यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूलाई मैले तीजको विषयमा जानकारी दिन आइरहेको छु। महिलाहरूको महान चाड हरितालिका तीज 2081 21 गते शुक्रबार परेको छ। हरितालिका तीजमा भुलेर पनि खानु हुँदैन यी 7 चिज। यदि यो खानुभयो भने हाम्रो हुनेछ सत्यनाश। हरितालिका तीज भनेको महिलाहरूको विशेष पर्व हो। महिलाहरू दिदी बहिनीहरू निराहार व्रत बसेर हरितालिका तीज मनाउनुपर्छ। हरितालिका तीजमा जन्म घरबाट कर्म घरबाट जन्म घर जाने, बुवा आमा दाजुभाइ दिदी बहिनीसँग भेटघाट हुने, छरछिमेकसँग कुराकानी गर्ने, दिदी बहिनी बसेर कुराकानी गर्ने। हरितालिका तीजको दिन बिहानै उठेर आफ्नो नित्य कर्महरू गरेर शिवालय मन्दिरहरूमा दर्शन गर्न जाने। त्यो दिन हामी निराहार व्रत बस्नुपर्छ। भगवती पार्वतीले पनि शिवजीलाई पाऊँ भनेर निराहार व्रत बस्नुभएको थियो। हामीले पनि आफ्नो पतिको लागि सुस्वास्थ्य दीर्घायुको कामना गरेर तीजको दिन व्रत बस्नुपर्छ। बिहे भएका महिलाहरूले आफ्नो पतिको लागि सपरिवारको लागि सुस्वास्थ्यको लागि व्रत बस्नु पर्यो भने बिहे नभएका दिदीबहिनीहरूले शिवजी जस्तै पति पाऊँ भनेर निराहार व्रत बस्नुपर्छ। निराहार व्रत बस्दा अन्न खान भएन, मांसाहार खान भएन। व्रत बसेको बेलामा नि दही, दुध, घिउ, मह, फलफुल, मिठाईहरू पनि यी प्रकार पनि खानु भएन। अन्न खायौँ भने पुत्र शोक बाँझी हुन सकिन्छ। मांसाहार खायो भने बिरालो। पौराणिक कालमा भगवती पार्वतीले पनि आफ्नो पतिको रूपमा शिवजीलाई चाहिँ पाऊँ भनेर निराहार व्रत बस्नुभएको थियो। त्यसरी नै हामीले पनि आफ्नो पति शिवजी जस्तै पाऊँ भनेर निराहार व्रत बस्नु हाम्रो ती महिलाहरूले तीजको दिन गर्नुपर्छ। तीजको दिन महिलाहरू श्रृङ्गार रातो साडीमा सजिएर शिवजीको मन्दिरमा पूजा गर्न जानु पर्यो। भजन कीर्तन गरी नाच्ने रमाउने गर्नु पर्यो। दिदीबहिनीसँग दुःख सुखका कुरा गरेर हाँस्ने रमाउने गर्नु पर्यो हरितालिका तीजमा महिलाहरूले। हाम्रो परिवारमा हजुरहरू जोडिनु भएको छैन भने एक सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनु होला। नयाँ भिडियो लिएर फेरि भोलि हजुरको सामु आउनेछु। सम्पूर्णमा नमस्कार।